भ्रष्टाचार विरुद्ध सुरु भएको जेनजी पुस्ताको आन्दोलन र त्यसपछि नियुक्त भएकी सुशीला कार्की प्रधानमन्त्री पदमा हो। पछिल्लो समय जो जो भ्रष्टहरू छन् उनीहरू अहिले चुइक्क बोलेको छैन। खास गरेर कुरा गर्ने हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हामी कुरा गर्न खोजिरहेछौँ र सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि पहिलो पटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका जो भ्रष्टहरू छन् त्यसलाई कारवाही गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी दर्ता भएको छ र नेपाल नागरिक उड्डयन प्राधिकरणकै कर्मचारीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी दर्ता गराएका छन्। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायत जो जो संसदीय समिति, तत्कालीन संसदीय समितिले जो जो मान्छेलाई दोषी करार गरेको थियो, आरोप लगाएको थियो, तिनीहरूलाई तत्काल निलम्बन गरेर कारवाही गर्नका लागि उनीहरूले माग गरेका छन्। र यो पत्र पनि मेरो हातमा रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यो सिंहदरबारमा एउटा उजुरी दर्ता गराएका छन् र त्यसमा प्रश्न के लेखेको छ भनेर भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा जुन 18 अर्ब भ्रष्टाचार भयो त्यसलाई कारवाही हुनु पर्यो भनेर भनेको छ। र त्यसै गरी भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ पनि मुआब्जा वितरणको क्रममा जुन 12 अर्बभन्दा बढी भ्रष्टाचार भएको छ त्यसको बारेमा पनि छानबिन हुनु पर्यो भनेर यहाँ लेखेको छ। र त्यस्तै यहाँ डोल्पाको मसिने चौर एयरपोर्ट, त्यसै गरी भक्तपुरको नलिन चौकमा रहेको हेलिपोर्ट, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा पनि 40 करोडभन्दा बढीको भ्रष्टाचार भएको यहाँ यो पत्रमा उल्लेख भएको छ र यही पत्र यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दर्ता गराएको छन् र पत्र सङ्ख्या 1 रहेको छ। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि यो पहिलो पत्र हो जसको पत्र सङ्ख्या 1 रहेको छ। उनीहरूलाई तत्काल निलम्बन गरेर कारवाही गर्नु पर्यो भने नेपाल नागरिक उड्डयन प्राधिकरणकै कर्मचारीहरूले आफ्ना नाम त खुलाएको छैन तर उनीहरूले नै माग गरेका छन् र प्रधानमन्त्री कार्यालयमा उनीहरूले उजुरी दर्ता गराएका छन्। र यसरी हेर्ने हो भने सुशीला कार्की प्रधानमन्त्री नियुक्त भइसकेपछि पहिलो पटक यो ठाउँमा एउटा पत्र दर्ता भएको छ र त्यहीँका कर्मचारी, प्राधिकरणकै कर्मचारीहरूले कि महानिर्देशकलाई निलम्बन गर्नु पर्यो भनेर। त्यसका साथै आइकाओको पनि क्यानाडामा एउटा कार्यक्रम हुँदैछ, त्यस जहाँ सामान्य कर्मचारी एकजना सेफ्टी डिपार्टमेन्टको जाँदा हुन्थ्यो तर यहाँबाट जम्बो टोली जाँदैछ र क्यानाडा हुँदै उनीहरू अमेरिकासम्मको भिसा लगाइसकेका छन् र यहीँ सेप्टेम्बर 22 तारिक यहाँबाट जाँदैछन्। प्रदीप अधिकारी सहितका टोली त्यसतर्फ जाँदैछन् र त्यो पनि रोक्नु पर्यो भनेर यो पत्रमा उल्लेख गरेको छ। र अब हेर्ने बेला आएको छ कि विगतका जुन सरकारहरू जुन भ्रष्टाचारीहरूलाई साथ दिइरहेको थियो, विगतका प्रधानमन्त्रीहरूले जसरी भ्रष्टाचारीहरूलाई साथ दिइरहेको थियो र यो भ्रष्टाचार विरुद्धको आन्दोलन र त्यसपछि नियुक्त भएको प्रधानमन्त्री सुशीला कार्की अब जुन नेपालकै इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचारको आरोप लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी जो डिजी छन् उनीमाथि कारवाही हुन्छ वा हुँदैन, उनीमाथि अनुसन्धान हुन्छ वा हुँदैन,